मलाई नहेरे पनि बच्चालाई अलिकति होइन, मलाई बरु केही नदिए पनि बच्चाहरूको त इच्छा पूर्ति गरिदिए नि हुन्थ्यो। बरु श्रीमती हो, अर्काको छोरी मन नपर्ला, तर आफ्नो रगतलाई त नलत्याइदिनु, आफ्नो रगतलाई त किन यस्तो गर्यो होला, नभए बच्चा नै नजन्माए बिहे किन गर्यो होला जस्तो चाहिँ लाग्छ। यति पीडा दिएर एउटा गर्भवती अवस्थाले खाना र सबै भन्छन् के अरे भिटामिनयुक्त खानेकुरा खानु रे। प्रेग्नेन्टमा मैले तनाव खाएँ, धेरै तनाव भोगेँ मैले, यति तनाव भोगेँ। एकातिर एउटा छोरी छ, अर्कोतिर अर्को बच्चा। नदेख्नेहरू आफै नदेख्ने छ, बच्चा किन जन्मायो होला, आफैलाई त पाल्न गाह्रो भएको बेलामा भन्छन्। अनि कोहीले चाहिँ बच्चालाई मागी खाने भाँडो बनाएछ भन्छन्देखि लिएर यो पसलमा नआऊ, कतिपय ठाउँमा त ठुल्ठुलै ऊहरू, कहिले ठुल्ठुलो होटेलहरूदेखि लिएर त्यस्तो ऊहरूमा गार्डहरूले बेसरी थर्काउनुहुन्छ होइन।